नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। एसडीएफ सरकारले सिक्किमलाई विकास होइन विनाश गरेको गोलेको आरोप। कालिम्पोङमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन। दार्जिलिङको पुरानो सुपर मार्केटको मर्मती कार्य सुरु। विभिन्न मागहरूलाई लिएर कांग्रेसले गरे सिलगढीमा धरना प्रदर्शनी। मतदान गर्ने बारे दार्जिलिङमा जनचेतना कार्यक्रम। टेट परीक्षा उत्तीर्ण गर्ने धरनामा बसेका परीक्षार्थीहरू पक्राउ। 22 फरवरीदेखि पहाडमा श्रमजीवी अधिकार अभियान सुरु गरिने। चुनाव बहिष्कार गर्ने कृषकहरूको निर्णय। अब समाचार विस्तारमा। 25 वर्षको शासनमा एसडीएफ सरकारले सिक्किमलाई विकासको मार्गमा होइन तर विनाशको मार्गमा पुर्याएको सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पीएस गोलेले गम्भीर आरोप लगाएका छन्। तिनले बिहिबार याङग्याङ बजारमा पार्टी कार्यालयको पनि विधिवत रूपमा उद्घाटन गरे।
पार्टी अध्यक्ष पीएस गोलेले सभालाई सम्बोधन गर्दै एसडीएफ पार्टीले हामीलाई जति गुण्डा भन्छ त्यति त्यति एसकेएम पार्टीमा सामेल हुनेहरूको ओहिरो लागिरहेको बताए। तिनले अझ भने एसडीएफ सरकारले 25 वर्षको शासनकालमा सिक्किमलाई विकासको मार्गमा होइन तर विनाशको मार्गमा पुर्याएको छ। एसडीएफ सरकारले सिक्किमको जनतालाई 25 वर्षमा ब्ल्याङ्केट थाप्ने बनाएको छ, नपाए मन दुःख गर्ने अवस्थामा पुर्याएको छ। 2019 को चुनावमा एसडीएफ पार्टीलाई धुलो पिठो बनाएर नयाँ सरकार स्थापित गर्ने पनि गोलेले अपील गरे। एसडीएफ पार्टीको सभामा जनता नआउने भएपछि विद्यार्थीहरू थुपारेर मुख्यमन्त्रीले भाषण गरिरहेको तथा प्रजातन्त्रमा जनता रोक्दा रोकिँदैन, कुनै पनि शक्तिले थाम्नेवाला छैन। प्रजातन्त्रमा शोषकहरूले आन्दोलन गरेको इतिहास छैन, गरिबले मात्र आन्दोलन गर्दछ। यसपालिको आन्दोलनमा पनि गरिबले जित्नेछ। व्यवस्था परिवर्तनको निम्ति क्रान्ति गर्नै पर्छ। सिक्किमे जनताको राम्रोको निम्ति आफूहरूले क्रान्ति गरिरहेको तिनले बताए। आगामी 25 फरवरीसम्म पनि सिक्किम सरकारले 35 बुँदे माग पूरा नगरे 28 फरवरी 2019 को बिहान 6 बजेदेखि 1 मार्च 2019 को बिहान 6 बजेसम्म 24 घण्टा सिक्किम बन्द गर्ने एसकेएम अध्यक्ष गोलेले घोषणा गरे। यदि कसैले बन्दलाई जबरजस्ती खोल्नु खोजे त्यसको नतिजा राम्रो नहुने चेतावनी दिँदै अब सिक्किमे जनताको निम्ति अन्तिम लडाई लड्नु आफू तयार भएको बताए। तिनले जबसम्म व्यवस्था परिवर्तन हुँदैन हाम्रो क्रान्तिको रथ रोक्नेवाला छैन। हामी सिक्किमे जनताको निम्ति ज्यान पनि दिन तयार छौं। एसडीएफ सरकार विड्रल सरकार हो, कुनै भरोसा छैन कहिले कर्मचारीहरूलाई पदोन्नति गर्छ र फेरि त्यही पदमा फर्काउँछ। यो कर्मचारीहरूको निम्ति ठूलो बदनाम र अन्याय हो। बाहिर राम्रो तर भित्र खोक्रो भएको एसडीएफ सरकार कुनै पनि समय ढल्नु सक्छ। लिम्बू तामाङको सिट दिलाउनु नसकेकोले अहिले विपक्षीलाई आरोप लगाउँछ, तर यो सरासर गलत हो। चामलिङ सरकारको कारणले गर्दा सिक्किमको लिम्बू तामाङले अहिलेसम्म सिक्किम विधानसभामा सिट पाएन। यसको जिम्मेवार एसडीएफ सरकार हुनुपर्छ। लिम्बू र तामाङलाई जनजातिको बिल संसदमा आउँदा सिक्किमको सांसद भीम दाहाल कसको निर्देशमा संसदमा अनुपस्थित रहे? यसको जवाब सिक्किमको लिम्बू तामाङलाई चामलिङले दिनुपर्छ। आजको सभामा सोरेङ निवासी सुश्री पूजा शर्मा, डाक्टर एमके शर्मा, गुरुप्रसाद लुइटेल, वीरेन्द्र पौडेली अधिवक्ता लगायत याङगाङ समष्टिबाट मोट 320 परिवार, बुर्तुक समष्टिबाट 39 परिवार अनि पोक्लोक कामराङ समष्टिबाट 12 परिवार गरेर मोट 371 परिवारले एसडीएफ पार्टीलाई त्यागेर एसकेएम पार्टीमा सामेल भएका छन्।
अर्कोतिर पश्चिम बंगाल सरकार जिल्ला सूचना एवं संस्कृति कार्यालयको आयोजनामा बिहिबार अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरियो। कालिम्पोङ चन्द्रलोक स्थित प्राथमिक प्रशिक्षण संस्थाको प्रेक्षागृहमा यस दिन विविध कार्यक्रमको साथ अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरियो।
महकुमा शासक डाक्टर अभिजित सेवाले मुख्य अतिथि रहेको कार्यक्रमलाई नेपाली साहित्य अध्ययन समिति अनि पीटीटीआईले सहायता पुर्याएको थियो भने कार्यक्रममा नेपाली भाषा लगायत बंगला, हिन्दी अनि लेप्चा भाषाविदहरूले आफ्नो मातृभाषामा वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रममा संस्थानका प्राचार्य डाक्टर मनिन्द्र भुजेल, कालेबुङ कलेजका पूर्व प्राचार्य जोगबहादुर चामलिङ, वर्तमान प्रोफेसर मान्तु साउ, डाक्टर अमित राव, लेप्चा विकास बोर्डबाट मार्था लेप्चा, नेपाली साहित्य अध्ययन समितिबाट सभापति ज्ञान सुतार, मूल सचिव बलभद्र शर्मा साथै संस्थानका विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
99मा 17 नोभेम्बरमा युनेस्कोले घोषित गर्नुभएको थियो इन्टरनेसनल भर्नाकुलर डे, माने मातृभाषा दिवस, अन्तर्राष्ट्रिय मातृभाषा दिवस। त्यसको अन्तर्गतमै हामीहरू पश्चिम बङ्गाल सरकारको अधीनमा सूचना एवं संस्कृति विभागको तत्त्वावधानमा हामीहरू आज 21 फरवरी पिटिटिआई कालिम्पोङमा हामीहरू नेपाल अध्ययन समिति एवं पिटिआरडीको सहयोगितामा हामीहरू यो अन्तर्जातीय मातृभाषा पालन गरिरहेको छौँ।
दार्जिलिङको पुरानो सुपर मार्केटको मर्मती कार्यको नगरपालिका अध्यक्ष प्रतिभा तामाङले बिहिबार विधिवत रूपमा पूजा गरेर यस कार्यको सुरुवात गरिन्।
दार्जिलिङको पुरानो सुपर मार्केट भत्काउनु पर्ने अवस्था नरहेकोले यसको मर्मती कार्य मात्र गरिने भएको छ। यसै मर्मती कार्यको नगरपालिका अध्यक्ष प्रतिभा तामाङले बिहिबार विधिवत रूपमा पूजा गरेर यस कार्यको सुरुवात गरिन्। आगामी 4 महिनाभित्र उक्त निर्माण कार्य पूर्ण गरिसक्ने लक्ष्य राखेको अध्यक्ष तामाङले बताइन्। यसै कार्य अन्तर्गत पुरानो सिमेन्टको छतलाई हटाएर जीआई सिटको छत लगाइने भएको छ। उक्त मर्मती कार्य मोट 1,85,000 रुपियाँको लागतमा गरिने अध्यक्ष तामाङले बताइन्।
दार्जिलिङका सांसद एसएस अहलुवालियाले विकास कार्यको विस्तृत ब्यौरा दिनुपर्ने लगायत विभिन्न मागहरू लिएर कङ्ग्रेसले बिहिबार सिलगढीमा धरना प्रदर्शन गर्यो।
दार्जिलिङको लोकसभा सांसद एसएस आलुवालियाले आफ्नो क्षेत्रका विकास कार्यहरूको जानकारी सार्वजनिक गर्नुपर्ने, जेसीपी घोटालाको जाँच लगायत विभिन्न मागहरूलाई लिएर दार्जिलिङ जिल्ला युवा कंग्रेस कमिटिले महकुमा शासक कार्यालय अघि बिहिबार धरना प्रदर्शन गरे। यसको साथै प्रदर्शनकारीहरूले सिलगढी महकुमा शासकलाई एउटा ज्ञापन पत्र पनि चढायो। यस अवसरमा युवा कंग्रेस कमिटिका सभापति प्रशान्त सिंह, सिलगढी विधानसभा युवा कंग्रेस समितिका सभापति रोहित तिवारी, जिल्ला युवा कंग्रेस कमिटिका अन्य नेता तथा समर्थकहरू उपस्थित थिए।
कोटि कोटि नमन और हमारी पूरी संवेदना उनके परिवारजनों के साथ है। हम डायरेक्ट मांग कर रहे हैं सुरेंद्र सिंह आहलूवालिया, एसएस आहलूवालिया जी से, जो हमारे जिला के सांसद भी हैं और मंत्री भी हैं, उन्होंने अपने 5 वर्षों में क्या कार्य किया, हमारे जिला को क्या दिया। उनके संसदीय क्षेत्र में 6 विधानसभा पड़ते हैं, प्रत्येक विधानसभा में उन्होंने क्या कार्य किया, प्रत्येक विधानसभा में उन्होंने जो कार्य किया उसमें क्या लागत आई है, क्या खर्च आया है, प्रत्येक खर्च का वे हमें ब्यौरा दें, उन्होंने क्या खर्च किया है, क्या काम किया है। क्योंकि एक एमपी फंड में प्रत्येक वर्ष 5 करोड़ रुपए आवंटित होते हैं, तो 5 वर्ष में 25 करोड़ रुपए, तो उन्होंने अभी तक क्या खर्च किया है, असेंबली वाइज मुझे हमें बताएं कि उन्होंने क्या खर्च किया और वे गवर्नमेंट को कितना रुपए वापस कर चुके हैं। और दूसरी हमारी सबसे बड़ी मांग है राफेल पे जेपीसी, जो हमारा सबसे बड़ा मुद्दा है। बीजेपी बोल रही है कि हम लोग इसमें कोई घोटाला नहीं है और हम लोग कांग्रेस की तुलना में 2.86% कम में विमान खरीद के लाए हैं, लेकिन वो अपनी कीमत तो बता ही नहीं रही है। अगर अपनी कीमत नहीं बताएगी तो देश की जनता कैसे जानेगी कि क्या कमी है, क्या ज़्यादा है, कैसे क्या किया उन्होंने। इससे तो यही साबित होता है कि प्रधानमंत्री चोर है, चौकीदार चोर है।
अर्कोतिर आगामी लोकसभा चुनावको तयारी पहाडमा पनि सुरु भइसकेको छ। यसै क्रममा दार्जिलिङ नगरपालिका अधीनस्थ रहेको 32वटै वार्डहरूमा इभीएम मसिनद्वारा कसरी भोट हाल्न सकिन्छ भन्ने बारे बिहिबारदेखि जनचेतना कार्यक्रम सुरु गरिएको छ।
दार्जिलिङ जिल्लापाल कार्यालयको तत्परतामा बिहिबारदेखि सुरु गरिएको कार्यक्रम प्रतिदिन दार्जिलिङ नगरपालिकाका विभिन्न वार्डहरूमा सम्पन्न गरिने दार्जिलिङ जिल्ला शासक कार्यालय मार्फत जानकारी प्राप्त भएको छ।
नमस्कार, आज हामी जिल्लापाल कार्यालय डीएम अफिसबाट र साधारण भोटरहरूलाई जसले यसपालिको आगामी चुनावमा मतदानमा अंशग्रहण गर्नु गइरहेछ, उहाँहरूलाई चाहिँ हामी प्रशिक्षित कसरी उहाँहरूले सठिक आफ्नो मतदानको उपयोग गर्नु सकोस् सो बारेमा हामी यो मेसिन सहित उहाँहरूलाई उपयोग गर्ने एउटा ट्रेनिङ, एउटा क्याम्प जस्तो हामीले यो नगरपालिका, दार्जिलिङ नगरपालिकाभरि हामीले सञ्चालन गर्न गइरहेको छौँ। र यो हामी 32वटै वार्डमा र विभिन्न जग्गाहरूमा यो हामी क्याम्प सञ्चालन गर्नेछौँ। र तपाईँहरूले यहाँनिर देख्नुहुँदैछ, यो पहिला यो दुईटा जुन चाहिँ हाम्रो यो कन्ट्रोल युनिट र यो ब्यालेट युनिट तपाईँहरूलाई थाहा भएकै कुरा हो। र यो सँगसँगै यसपालि चाहिँ यो नयाँ इलेक्सन कमिसनले यो नयाँ एउटा युनिट, यसलाई चाहिँ भिभिप्याट भन्छ, जसमा चाहिँ पेपर जुन चाहिँ ब्यालेट पेपर छ यहाँनिर स्टोर भएर बस्छ र यो एउटा राम्रोसँगले सिल्ड भएर बसिएको हुन्छ होइन। र कुनै पनि इलेक्सन मतदान केन्द्रमा तपाईँहरूले यसपालि यो दुईटा युनिटलाई चाहिँ तपाईँले जुन जहाँनिर भोट कास्ट गर्नुहुन्छ यहाँ यो तपाईँले दुईटा युनिट देख्न सक्नुहुन्छ।
इस्लामपुरमा नियुक्ति पत्र दिनुपर्ने मागमा आन्दोलन गरिरहेका उर्दू टेट परीक्षा उत्तीर्ण गर्ने परीक्षार्थीहरूलाई इस्लामपुर थाना पुलिसले बिहिबार पक्राउ गरेको छ।
पुलिसको यस प्रकारको भूमिकालाई लिएर आन्दोलनकारीहरूले आक्रोश व्यक्त गरेका छन्। उल्लेखनीय छ, 2014मा प्राथमिक शिक्षा नियुक्तिको परीक्षामा यी परीक्षार्थीहरूले उर्दू भाषाको टेट परीक्षा उत्तीर्ण गरेका थिए। टेट परीक्षा उत्तीर्ण गरेपछि पनि तिनीहरूले हालसम्म नियुक्ति पत्र नपाएपछि धरनामा बसेका थिए। यसबारे धेरैपल्ट राज्य सरकार समक्ष आवेदन गरे तापनि कुनै पहल नगरेकोले गर्दा नै बाध्य भएर आफूहरू इस्लामपुर महकुमा शासकको कार्यालय घेराउ गर्नको साथै विरोध प्रदर्शन गरेको यी आन्दोलनकारीहरूको भनाइरहेको छ। जबसम्म आफूहरूको माग पूरा हुँदैन तबसम्म धरना प्रदर्शन जारी राख्ने तिनीहरूले दाबी गरे तापनि बिहिबार पुलिसले यी धरनामा बस्नेहरूलाई पक्राउ गरेको छ।
अखिल भारतीय आदिवासी साधन महासभा और अखिल भारतीय सादरी भाषा साहित्य विकास समितिको संयुक्त आयोजनामा बिहिबारदेखि डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको बन्द मधु चिया बगान स्थित प्राथमिक पाठशालाको प्राङ्गणमा 67औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरियो।
साधन महासभाको सभापति हरि कुजुरको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रथमतः भर्खरै मात्र पुलवामामा शहादत भएका सैनिकहरूको स्मृतिमा 1 मिनटको मौन धारण पालन गरिएको थियो भने उपस्थित प्रतिनिधिहरूले शहीदको स्मृतिमा श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रम आरम्भ हुन अघि महासभाको झण्डा उत्तोलन अध्यक्ष हरि कुजुरले गरेपछि मातृभाषाको महत्व औ यसको गरिमाबारे प्रारम्भिक वक्तव्य महासभाको सदस्य तथा आदिवासी बुद्धिजीवी रामकुमार राणाले राखेका थिए। कार्यक्रम बीच आदिवासी नृत्यहरू पनि प्रस्तुत गरिएको थियो भने आदिवासी साधन अन्तर्गत रहेको 56 जात गोष्ठीहरूले बोल्ने लिङ्ग भाषा सादरी भाषाको मान्यताको उठान गर्न सबै साधन आदिवासी एक हुनुपर्ने अखिल भारतीय आदिवासी साधन महासभाको सभापति हरि कुजुरले बताए।
अंतर्राष्ट्रीय मातृभाषा जो दिवस है आज सभी जगह पे मनाया जा रहा है, क्योंकि ये बांग्ला भाषा को बचाने के लिए जो शहीद हुए थे, कमला भट्टाचार्य सहित 11 जो स्टूडेंट थे ढाका सिलचर में, इन लोगों का शहीद हुआ था ये भाषा आंदोलन के लिए। आज इसी के माध्यम से बांग्ला भाषा को एक मर्यादा मिला। इसी तहत आज हम लोग भी चाह रहे हैं पूरे आदिवासी समाज जो कि हम भी ये समाज के साथ साथ चलना चाह रहे हैं, तो ये समाज के साथ अगर चलना चाहेंगे तो हमको उनका जो डिमांड था या फिर हमारा जो विचारधारा है वा उनका जो विचारधारा है, इस विचारधारा को एक जगह पे लाने के लिए हमारे समाज को भाषा की ज़रूरत है, भाषा मान्यता की ज़रूरत है, क्योंकि भाषा ही एक समाज को विकास की ओर ले जाता है। अगर भाषा ना हो तो उस समाज अधूरा है।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE Board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734015500 3.
पापा, पापा।
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। चिया बगान सङ्ग्राम समिति अनि सिङ्कोना सिटिजन राइट फोरमले संयुक्त रूपमा शुक्रबार 22 फरवरीदेखि पहाडमा श्रमजीवी अधिकार अभियान सुरु गर्ने भएको छ। यसबारे जनसाधारणलाई जनजागरण गराउँदै समितिले बिहिबार कालिम्पोङमा व्यापक पोस्टरिङ पनि गरेको छ।
समितिले जारी गरेको अपील पत्रमा बताएअनुसार सरकारले श्रम कानूनमा व्यापक फेरबदल गर्दै मजदुर विरोधी नीतिहरू पारित गर्न गइरहेको छ। युगौंदेखि आर्थिक शोषणको चपेटमा परिरहेका मजदुरहरूलाई न्याय दिलाउनका सट्टा सरकारले पुँजीवादलाई प्रोत्साहन दिन मजदुर विरोधी कानून प्रस्ताव ग्रहण गर्दै साधारण मजदुरहरूलाई अझ शोषणको दलदलमा फसाउने षड्यन्त्र गर्दैछ।
दार्जिलिङ पहाडमा पनि हजारौं संख्यामा चिया अनि सिन्कोना श्रमिकहरू छन्। तिनीहरू आर्थिक संकट झेल्दै जीवन बिताइरहेका छन्। पहाडमा चिया श्रमिकहरूले न्यायसंगत न्यूनतम रोज पाएका छैनन्। न्यूनतम रोजका निम्ति चिया श्रमिकहरू संघर्षरत छन्। यहाँ चिया बगानहरू बन्द अवस्थामा छ। बन्द बगानका चिया श्रमिकहरूका निम्ति रोजीरोटीको कुनै व्यवस्था छैन। यसरी नै सिन्कोना बगानको अवस्था दिनदिनै बिग्रिँदै गइरहेको छ। यिनै विषयहरूबारे जनजागरण गराउन उक्त अभियान आगामी 22 फरवरीको दिन कालेबुङको मनसोङ सिन्कोना बगानबाट सुरु हुनेछ भने अभियानमा समाजका हरेक क्षेत्रका मानिसहरू सहभागी रहने बताइएको छ। सांस्कृतिक प्रतिभा स्वरूप सडकमा उत्रेको यस अभियान कालेबुङ सहर लगायत विभिन्न चिया कमानहरूमा सम्पन्न भएपछि अन्तमा 26 फरवरीको दिन सुकनामा समापन हुने बताइएको छ।
सिलगढीको 23 नम्बर वार्ड कमिटिको पक्षबाट बिहिबार राष्ट्रिय मातृभाषा दिवस पालन गरियो।
सिलगढी 23 नम्बर वार्ड कमिटिको तर्फबाट कमिटी कार्यालयबाट एउटा र्याली निकालेर सहरको विभिन्न पथहरूको परिक्रमा गरेर अन्तमा बाघाजतिन पार्कमा पुगेर समापन गरियो। बाघाजतिन पार्क स्थित शहीद वेदीमा पुष्प अर्पित गरेर शहीदहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरियो।
अर्कोतिर नगरकट्टा खण्डको लुक्सान ग्राम पञ्चायत अन्तर्गत रहेको कालीखोला बस्तीका किसानहरूले यसपालि चुनाव बहिष्कार गर्ने निर्णय लिएका छन्।
किसानहरूको गत 10 वर्षदेखि लगभग 200 बिघा खेती सिंचाईको कुनै व्यवस्था नरहेकोले बाँझो रहेको बताएको छ। खेतीको निम्ति काली खोलामा जाली बाँध निर्माण गर्ने माग गरे तापनि हालसम्म कुनै पहल नभएको तिनीहरूले गुनासो पोखेका छन्। स्थानीय मानिसहरूको भनाइअनुसार दुईजना ग्राम पञ्चायत प्रधान आए तर हाम्रो समस्या भने जहाँको त्यही नै छ। यसैले यसपालि हामीले चुनाव बहिष्कार गर्ने निर्णय लिएका छौँ। आफ्नो समस्याबारे सम्बन्धित अधिकारीहरू तथा पार्टीका नेताहरूलाई थुप्रैपल्ट अवगत गराए तापनि हालसम्म समस्या समाधान नगरिदिएको स्थानीय कृषक रामकुमार छेत्री, हेमकुमार प्रधान, पदमबहादुर छेत्री आदिले दुखेसो पोखेका छन्।
समस्या चाहिँ के छ भने जमिनभित्रबाट खोला पसेर आज 11 वर्ष बितेर गयो भने त्यसमा 300 जना जस्तो यहाँको परिवारहरू आज रोजगार गर्ने पनि कुनै बाटो छैन र जमिन जोतेर खाने पनि कुनै बाटो नहुनको कारण चाहिँ आज हामी यहाँ आएर एउटा
माने के चाहनुहुन्छ यहाँनिर खेती?
2019को चुनाव चाहिँ हामी बहिष्कार गर्न चाहन्छौँ।
तपाईँहरू के चाहनुहुन्छ जमिनको लागि?
जमिनको लागि हामीलाई बाटो चाहियो, बान चाहियो, धेरैमा हामीलाई बाटो चाहियो र एउटा बान चाहियो।
सिलगढीको मिलनपल्ली इलाकामा बिहिबार एकजना युवकले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ।
मृतक युवक पेसाले अटो चालक सुभाष चन्द्र गुप्ताको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार बिहिबार बिहान सुभाषको स्वास्नी अनि छोरो कामको लागि बाहिर गएको थिए। कामबाट फर्केपछि तिनीहरूले सुभाषलाई घाँटीमा पासो लगाएर झुन्डिरहेको अवस्थामा फेला पारेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर सिलगढी थाना पुलिस घटनास्थलमा पुगेर मृतदेह उद्धार गरी सिलगढी जिल्ला अस्पतालमा पठाए। त्यसपछि शवलाई पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठाउनका साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
दार्जिलिङको सिंहमारी भानुग्रामका 4जना फुटपाथ व्यापारीहरूले बिक्री गर्नका लागि बनाइएको रोटी आदि सामानहरू बाँदरलाई दिन बाध्य बनिरहेका छन्। आफ्नो व्यवसाय चौपट बनेपछि आफूहरूलाई दार्जिलिङ सरकारी महाविद्यालय मुनि निर्माण भएको कार पार्किङ परिसरमा दोकान थाप्ने अनुमति प्रदान गर्ने व्यवसायीहरूले माग गरेका छन्।
चाहिँ अब एउटा दुःख पोखाउन आएको, अब यसो च्यानल हेरिरहनु भएकोहरूलाई चाहिँ अब हामीलाई गरिदिनुहोस् होइन, अब हेरिदिने बुझिदिनुहोस् होइन। अब हामीले चाहिँ दोकान थापेको त्यो सिंहमारीमा दोकान थाप्थ्यौँ जुमा, अन्त अहिले चाहिँ अब त्यो प्यारापेट बनाएर के बनाएर एउटा गाडी राख्नु दिँदैन भानुग्राम।
भानुग्राममा हजुर।
हजुर, अहिले हाम्रो बिक्रीबट्टा छैन। अन्त अहिले हामीले अब आज पकाएर ल्यायो, भोलि त्यो खाना बिक्री हुँदैन, फ्याँक्यो, फेरि भोलि नपकाउँ भने नि अब आशा लाग्छ, गर्नै पर्यो।
आशा लाग्छ अब।
अनि फेरि हामी यसको लागि चाहिँ कहाँ जानुपर्ने भनेर हामीले यहाँ ट्राफिक अफिसमा पनि दियौँ लेखेर, फेरि माथि एसपी होइन डिएसपीकोमा दियौँ, एसपी होइन डिएसपी भन्नुहुँदै थियो त्यहाँ पनि दियौँ, पर अध्यक्षकोमा पनि गयौँ हामी।
डिएसपीकोमा, डिएसपीकोमा हजुर, त्यहाँ पनि गयौँ।
जाली जाँदा उहाँले के भन्नुभयो, भोलि आउनु भन्नुभयो, फेरि भोलिपल्ट त्यो एप्लिकेसन लेखेर ल्याउनु भन्नुभयो, फेरि लेखेर गयौँ, फेरि लालकोठी आउनु भन्नुभयो, लालकोठी पनि गयौँ। लालकोठी जाँदाखेरि चाहिँ म आएर हेरिदिन्छु भन्नुभयो, आउनु भएन। अन्त अहिले त हाम्रो बिक्रीबट्टाहरू केही छैन, त्यही पैसाले हामी नानीहरू पढाउनुपर्छ। 30 वर्षसम्म त थापेर कसैले केही गर्नुभएको थिएन हामीलाई। अहिले अब त्यो पार्किङ बनायो, नहुँदा पनि एक्सिडेन्ट हुन्छ, भिडै हुन्छ, बनाउँदा पनि भिडै हुन्छ होइन।
हामीले चाहिँ त्यति अब हामीलाई चाहिँ है, हामी त उहाँकोमा जानुभएको थियो उसकोमा, त्यति बेला जाँदाखेरि उहाँले हामीले त अब अरू कुरा हामीलाई केही नदिनुहोस्, हामीलाई सटरवाला पनि नदिनुहोस् है, हामीलाई त अब साइडमा भए पनि अलिकति दिनुहोस् गर्ने है, पार्किङमा साइडमा चाहिँ तपाईँले त्यति भनिदिनुहोस् भनेको उहाँ पनि बोलिदिनु भएन, आउँछु भन्नुभयो है, आउँछु भन्नुभयो।
त्यो पार्किङमा दिनुहोस्, आइदिनु भएन।
अब हामीलाई पनि त गरिब मान्छे, हामीलाई पनि कति आशा लागेको थियो आउनुहुन्छ होला, उहाँले हामीलाई कुछ गरिदिनुहुन्छ होला भनेर, तर उसले आशा मात्रै देखाइदिनु भयो।
पश्चिम बङ्गाल लेप्चा विकास बोर्डले पनि बिहिबार अन्तर्राष्ट्रिय मातृभाषा दिवस इन्डिजिनियस मदर ल्याङ्ग्वेज डेको रूपमा पालन गर्यो।
बोर्ड कार्यालय परिसर स्थित सभागृहमा बोर्डका अध्यक्ष एलएस तामसाङ, उपाध्यक्ष पीटी लेप्चा सिमिकको प्रमुख उपस्थितिमा सम्पन्न कार्यक्रममा सदस्य सचिव रिना तार्गेन, प्राध्यापक डीसी रोय आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रमका वक्ताहरूले अन्तर्राष्ट्रिय भाषा दिवस अनि यससित जोडिएका साहित्यबारे प्रकाश पारेका थिए। वक्ताहरूले लेप्चा जातिको भाषा, साहित्य तथा धर्मग्रन्थ बारेमा पनि आफ्ना वार्ताहरू प्रस्तुत गरेका थिए।
कार्यक्रम चाहिँ हो 21 February International Language Day, जुन चाहिँ युनेस्कोद्वारा प्रत्येक वर्ष सेलिब्रेट हुन्छ र यो वर्ष 2019 चाहिँ International Indigenous Mother Language Day भएकोले गर्दा हाम्रो West Bengal Mayal Language Lepcha Development बोर्डले एउटा डिटर्मिन गरेको छ कि एभ्री इयर 21st, अब प्रत्येक वर्ष 21 फेब्रुअरी चाहिँ हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेज डे सेलिब्रेट गर्ने गर्छौँ। यो वर्ष चाहिँ एउटा स्पेसली के भयो भने यो वर्षको थिम चाहिँ छ Indigenous Mother Language Day. Mother Language Day celebrate गर्नु त सबैलाई एउटा प्राइड एन्ड अनरको कुरा हो, जुनले चाहिँ हाम्रो आफ्नो मदर ल्याङ्ग्वेज डे हामीले सेलिब्रेट गर्नु पाउँछौँ। र यो आजको कार्यक्रम हाम्रो अर्गनाइज भएको छ त्यहाँ हाम्रो।
कालचिनी कृष्ण प्रणामी मन्दिर कमिटीको पक्षबाट बिहिबार कालचिनी इलाकाको 100 जना असहाय स्कुले नानीहरूलाई स्कुलको ब्याग, खाता, कलम आदि विभिन्न सामानहरू प्रदान गरियो। उक्त इलाकाको दुईवटा स्कुलका विद्यार्थीहरूलाई पाठ्य सामग्री प्रदान गरिएको कमिटीका सभापति अर्जुन शर्माले जानकारी गराएका छन्।
आज में हम लोग का विश्व वार्षिक प्रोग्राम कालचिनी कृष्ण प्रणामी मंदिर में हम लोग का कर रहे हैं। तो अभी ये प्रोग्राम में हम लोग का 18 स्वरूप साहिब पाठ हो रहा है। जितना भी संत मंत है, बाहर से आए गुरुजन लोग है, उन लोग का समक्ष में हम लोग का आज में प्रोग्राम हो रहा है। तो हम लोग का इधर बीरपाड़ा, मादरीहाट, जयगांव, कालचिनी बस्ती, सातली बस्ती, सब जगह से सुंदर साथ लोग आए हैं। और आज में विशेष करके हम लोग का मंदिर का तरफ से बच्चे लोग जितना भी है, 2 प्राइमरी स्कूल का बच्चे लोग है, उन लोग का हम लोग माने ये कर रहे हैं। वो जो स्कूल का जो सामान सब है, छाता, बैग और इधर में खाता, कलम, पेंसिल र ये जितना भी है, बिस्कुट सब जितना भी होगा बच्चे को जो चाहिए था वो लोग हम लोग दे रहे हैं। तो अभी 100 बच्चे को हम लोग ये बार दे रहे हैं। नेक्स्ट में हम लोग का और अच्छा से करने का इच्छा है, अच्छा से बढ़िया से करेंगे प्रणामी मंदिर का तरफ से हम लोग का जितना भी है। और सितंबर का जो हम लोग का प्रोग्राम हो रहा है वो 7 तारीख को हो रहा है।
हवस् दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।